10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई नक्खु कारागार स्थानान्तरण, रूपन्देहीको भन्दा थप सुविधा उपलब्ध हुन सक्ने। साल्ट ट्रेडिङले खरिद गरेको 15 लाख बराबरको रासायनिक मल नेपाल भित्रिँदै प्रदेश सरकारबाट पालिकालाई कोटा वितरण भइसकेको जानकारी प्राप्त भएको भनाई। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 का लागि नेपालको तयारी सुरु, जलवायु विपदका विषयमा केन्द्रित हुने। पाकिस्तानमा बाढी र पहिरोका कारण 24 घण्टामा 225 जनाको ज्यान गयो, आज राष्ट्रिय शोक घोषणा। मध्य प्रदेशमा करेन्ट लागेर 3 वर्षमा 324 जनाको ज्यान गयो, धेरैजसो घटना पानी तान्ने क्रममा। भूमि सम्बन्धी विधेयकबारे छलफल गर्न बोलाइएको संसदीय समितिको बैठक 5 मिनेटमै सकियो। परिमार्जन सहित प्रस्तुत गरेको प्रतिवेदन अध्ययन गर्न सांसदहरूलाई निर्देशन। काठमाडौँ महानगरले दर्ता भएर सञ्चालनमा नरहेका विद्यालयको अनुमति खारेज गर्दै 24वटा विद्यालयले नाम परिवर्तनको अनुमति। रुसी राष्ट्रपतिसँगको भेटपछि अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच फोन वार्ता। ट्रम्पलाई भेट्न सोमबार वासिङटन जाने जेलेन्स्कीको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले महिला स्वास्थ्य सम्बन्धी विशिष्टीकृत अस्पतालका रूपमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल लाखौं आमा र शिशुको जीवन जोड्ने राष्ट्रिय धरोहर रहेको बताउनुभयो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको जोमसोम कोरला सडक खण्ड अन्तर्गत कागबेनी छुसाङ खण्ड कालोपत्रे सुरु। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। कारागार व्यवस्थापन विभागले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीको जिल्ला कारागारबाट नक्खु कारागारमा स्थानान्तरण गरेको छ। हिजोको निर्णय अनुसार लामिछानेलाई केही बेर अघि काठमाडौँ ल्याइएको विभागले जनाएको छ। रूपन्देहीको कारागारमा लामिछानेलाई नाजुक अवस्थामा राखेको भन्दै विरोध भएपछि विभागले स्थानान्तरण गरेको हो। लामिछानेले 3 महिना अघि नै आफूलाई नक्खुमा स्थानान्तरण गर्न अनुरोध गर्नुभएको थियो। पछिल्लो हप्ता सञ्चार माध्यमहरूमा रवि लामिछानेलाई सामान्य सुविधा पनि नदिएको, समाचार पढ्न र भेटघाट गर्न रोकेको जस्ता विषय सार्वजनिक भए पनि राष्ट्रिय मानवाधिकार आयोगको टोलीले अनुगमन गरेको थियो। आयोगले लामिछानेले जेलमा आधारभूत मानव अधिकार उपभोग गर्न नपाएको बताएपछि सरकारलाई दबाव परेको हो। यस्तै रूपन्देहीमा उपचुनावको प्रचार प्रसार समेत सुरु भएकोले पनि सरकारले लामिछानेलाई स्थानान्तरण गरेको हुन सक्ने रासोपाले जनाएको छ। कारागार प्रशासनले रूपन्देहीमा जेलको पूर्वाधार, सुरक्षा चुनौती र कैदीबन्दीको चापका कारण लामिछानेलाई उचित सुविधा दिन नसकिएको दावी गरेको थियो। तर नक्खु कारागारमा पनि क्षमताभन्दा धेरै कैदीबन्दीहरू छन्। नक्खुमा सुविधा केही फरक हुन सक्ने कारागार व्यवस्था विभागका महानिर्देशक लीला प्रसाद शर्माले बताउनु भएको छ। रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलनमा लामिछाने विरुद्धको मुद्दा रूपन्देही जिल्ला अदालतमा विचाराधीन छ। त्यही मुद्दामा लामिछाने पूर्वपक्षका लागि थुनुवामा रहनु भएको हो। तीनवटै तहका अदालतमा पुनरावेदनको ढोका बन्द भएपछि लामिछानेले मुलुकी अपराध कार्यविधि संहिताको अर्को व्यवस्था अन्तर्गत आफूलाई थुनामुक्त गर्न एक हप्ता अघि निवेदन दिनुभएको थियो। रूपन्देही जिल्ला अदालतले गएको हप्ता उहाँको पछिल्लो निवेदन अनुसार थुनामुक्त गर्न अस्वीकार गरेको छ। लामिछानेको दल रासोपाले राज्यले प्रतिशोध साधेर मुद्दा चलाएको दावी गर्दै आएको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 15,23,000 बोरा रासायनिक मल भारतको कोलकाता बन्दरगाहमा प्राप्त भइसकेको जनाएको छ। त्यो मल नेपाल स्थित कर्पोरेसनका गोदाममा ल्याउने काम भइरहेको कर्पोरेसनले जनाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले हालै 4,40,000 बोरा युरिया र 10,83,000 बोरा डिएपी गरी कुल 15,23,000 बोरा रासायनिक मल आयात गरेको थियो। गोदाममा आइरहेको मल कोटा वितरणका लागि प्रदेश सरकारलाई पत्राचार गरिसकेको र प्रदेश सरकारबाट पालिकालाई कोटा वितरण भइसकेको जानकारी प्राप्त भएको पनि कर्पोरेसनले जानकारी दिएको छ। रासायनिक मलको अभाव भएको भएको किसानको गुनासोपछि मल खरिदको जिम्मेवारी प्राप्त निकाय मध्ये एक साल्ट ट्रेडिङले विज्ञप्ति मार्फत पछिल्लो जानकारी सार्वजनिक गरेको छ। विज्ञप्तिमा कर्पोरेसनको मल विक्रेताका रूपमा दर्ता भएका सम्पूर्ण डिलरलाई आफ्नो पालिका तथा कर्पोरेसनको सम्बन्धित कार्यालयसँग समन्वय गरी कोटा अनुसारको मल बिक्री वितरण गर्न अनुरोध समेत गरिएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 का लागि नेपालले तयारी सुरु गरेको छ। कोप 30 आउँदो कार्तिक 24 देखि मंसिर 5 गतेसम्म ब्राजिलको बेलेममा आयोजना हुनेछ। वन तथा वातावरण मन्त्रालयले हिजो नेपालका लागि ब्राजिलका राजदूत सहित विकास साझेदारका प्रतिनिधिहरू सहितको बैठक गरी कोप 30 को तयारी थालेको हो। यस वर्षको सम्मेलन जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण लगायत विषयमा छलफल केन्द्रित हुनेछ। नेपालले गएको जेठमा सम्पन्न सगरमाथा संवाद निष्कर्ष, सगरमाथा आह्वानको हिमाल संरक्षण लगायत विषयलाई उठाउने तयारी थालेको छ। यस्तै जलवायु परिवर्तनमा नेपालको पहुँच सहित विकसित देशहरूले जलवायु वित्त कोषमा गर्नुपर्ने लगानीका बारेमा पनि नेपालले कुरा राख्नेछ। नेपाल विश्वव्यापी जलवायु परिवर्तनका कारण उच्च जोखिममा रहेको देशहरूमध्येमा पर्दछ। जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमताल पग्लने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र तराई मधेसमा सुक्खा खडेरी देखिन थालेको छ। कोप 30मा नेपालबाट राष्ट्र प्रमुख वा सरकार प्रमुख तहको उच्चस्तरीय सहभागिता जनाउने गरी तयारी गरेको वन मन्त्रालयले जनाएको छ। पाकिस्तानमा मुसलधारे वर्षाले निम्त्याएको बाढी र पहिरोका कारण पछिल्लो 24 घण्टामा कम्तीमा 225 जनाको ज्यान गएको छ। खैबर पख्तुनख्वा प्रान्तमा मात्रै 180 जनाले ज्यान गुमाएका छन्। पाकिस्तान प्रशासनिक कश्मीरमा 9 जना र गिलगित बाल्टिस्तान क्षेत्रमा 5 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये धेरैजसो महिला र बालबालिका छन्। उद्धार कार्यका क्रममा प्रान्तीय सरकारको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलट सहित 5 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानको मौसम विभागले आउँदा दिनमा झनै ठूलो वर्षा हुने चेतावनी दिँदै जोखिमयुक्त ठाउँबाट टाढा रहन आग्रह गरेको छ। सरकारले आज शोकको दिन घोषणा गर्दै राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। जलवायु परिवर्तनका कारण पाकिस्तानमा यस्ता चरम मौसम घटनाहरू बढ्दो क्रममा छन्। यो वर्षको मनसुन अवधिमा अहिलेसम्म 500 जना भन्दा बढीको ज्यान गइसकेको छ। मध्य प्रदेशमा करेन्ट लागेर ज्यान गुमाउनेहरूको तथ्याङ्क डरलाग्दो देखिएको छ। मध्य प्रदेश सरकारको तथ्याङ्क अनुसार बितेका 3वटा आर्थिक वर्षमा मधेसका 8वटा जिल्लाहरूमा करेन्ट लागेर 324 जनाले ज्यान गुमाएका छन्। प्रहरीका अनुसार गएको आर्थिक वर्ष 119 जनाले ज्यान गुमाएका थिए, जसमा 84 जना पुरुष, 18 जना महिला, 13 जना बालक र 4 जना बालिका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81 मा 70 जना पुरुष, 22 महिला, 5 बालक र 1 बालिका गरी 98 जनाले करेन्ट लागेर ज्यान गुमाएका थिए। आर्थिक वर्ष 2079-80 मा 83 पुरुष, 14 जना महिला, 3 बालक र 7 बालिका गरी 107 जनाको करेन्ट लागेर ज्यान गएको थियो। धेरैजसो करेन्ट पानी तान्ने क्रममा लाग्ने गरेको पाइएको छ। त्यसमा पनि खेतमा मोटर चलाउने बेलामा करेन्ट लाग्ने घटना धेरै देखिएको प्रहरीले जनाएको छ। कतिपय किसानले पोलबाट सिधै तार जोडेर मोटर चलाउँदा करेन्ट लागेको पाइएको छ। घरायसी परियोजनका लागि चापाकल र डिप बोरिङ मार्फत पानी निकाल्दा पनि करेन्ट लाग्ने घटना भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक 5 मिनेट बसेर सकिएको छ। आज बिहान 10:30 बजेका लागि बोलाएको बैठक गणपूरक संख्या नपुगेका कारण डेढ घण्टापछि सुरु भएको थियो। तर बैठक सुरु भएको 5 मिनेटमै स्थगित भयो। बैठकमा समिति सभापति कुसुमदेवी थापाले समिति सदस्यहरूलाई भूमि सम्बन्धी सरकारले परिमार्जन सहित प्रस्तुत गरेको प्रतिवेदन अध्ययन गर्न निर्देशन दिनुभएको छ। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको परिमार्जित प्रतिवेदनको मस्यौदामा सांसदहरूले विरोध जनाएपछि भूमि मन्त्रालयले परिमार्जन गरेर अर्को मस्यौदा तयार पारी प्रस्तुत गरेको हो।
यसमा सांसदहरूले अध्ययनको समय नपुगेको थप समय मागेपछि बैठक स्थगित गर्नु परेको सभापति थापाले बताउनुभयो। समितिको बैठक स्थगित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका सांसद प्रतिमा गौतमले संशोधनकर्ताहरूसँग थप छलफल गर्नुपर्ने भएकाले पनि बैठक स्थगित गर्नु परेको बताउनुभयो। नेकपा एमाले सांसद सरस्वती सुब्बाले संघीय निजामती विधेयकबारे हालै भएको घटनाबाट सचेत रहँदै गुणात्मक बनाउन आफूहरूले समय माग गरेको बताउनुभयो। भूमि सम्बन्धी विषय राजनीतिक मुद्दा पनि भएकाले राजनीतिक रूपमा पनि सहमति गर्ने हिसाबले समय थप गरिएको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा दर्ता भएका तर सञ्चालनमा नरहेका संस्थागत विद्यालयहरूको अनुगमन खारेजीको तयारी गरेको छ। महानगरको शिक्षा विभागले यस्ता विद्यालयहरूको स्थलगत अनुगमन गरी खारेजीको लागि थप प्रक्रियामा जाने तयारी गरेको जानकारी दिएको छ। वैकल्पिक विद्यालयहरू महिला ज्योति, जयाना र जेम्स नमुनालाई स्थानान्तरण अनुमति दिएको काठमाडौँ महानगरकी उपमेयर सुनिता डंगोलले जानकारी दिनुभयो। उहाँका अनुसार 25वटा विद्यालयको नाम परिवर्तनको लागि अनुमति दिएको छ। सामुदायिक तथा संस्थागत विद्यालयहरूको कक्षा र विषय थप, नाम र स्थान परिवर्तन, स्वामित्व परिवर्तन, सञ्चालनमा नरहेका विद्यालयहरूको अनुमति खारेजी, वैकल्पिक विद्यालय स्थानान्तरण जस्ता विषय महानगरको शिक्षा समितिमा छलफलको क्रममा रहेको उहाँले जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई फोन गरेर वासिङटन भ्रमणमा बोलाउनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग 3 घण्टा वार्ता गरेर वासिङटन फर्कँदै गर्दा ट्रम्पले विमानबाटै जेलेन्स्कीसँग टेलिफोन संवाद गर्नुभएको हो। ट्रम्पले विमानबाटै जेलेन्स्की र नेटो आबद्ध युरोपेली नेताहरूसँग संवाद गर्नुभएको व्हाइट हाउसकी प्रेस सेक्रेटरी क्यारोलिन लेभिटलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्पसँगको कुराकानीपछि जेलेन्स्कीले सोमबार वासिङटन जाने बताउनु भएको बीबीसीले जनाएको छ। राष्ट्रपति जेलेन्स्कीले सोमबार वासिङटन जाने बताउनु भएको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पसँग भेटेर युक्रेनमा चलिरहेको हत्या र युद्ध अन्त्यका लागि छलफल गर्ने जेलेन्स्कीले उल्लेख गर्नुभएको छ। यसैबीच पुटिनसँग वार्ता सकिएपछि फक्स न्युजसँग कुरा गर्दै ट्रम्पले बल अब जेलेन्स्कीको कोर्टमा पुगेको बताउनु भएको छ। सम्झौता नभए पनि धेरै बुँदाहरूमा सहमत भएकाले तत्कालका लागि धेरै प्रगति भएको उहाँको भनाइ छ। अब युद्ध रोक्ने प्रक्रियामा युरोपेली नेताहरू पनि संलग्न हुनुपर्ने ट्रम्पले बताउनु भएको छ। रुसी राष्ट्रपति पुटिनले युक्रेनमा युद्धविरामका लागि आफ्ना अडानहरू कायमै राख्नु भएको छ। पत्रकार सम्मेलनका क्रममा पुटिनले युक्रेनको ठूलो भूभाग रुसी नियन्त्रणमा जाने, सेना घटाउने, युक्रेनलाई नेटोमा सहभागी नगराउने र युक्रेनको सरकार परिवर्तन गर्ने अडान राख्नु भएको छ। यी मागलाई युक्रेन र पश्चिमी देशहरूले अस्वीकार्य भनेका छन्। यसैबीच रुसले गत राति युक्रेनमा 85वटा आत्मघाती ड्रोन र एउटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको र तीमध्ये 61वटा ड्रोन खसाल्न सफल भएको युक्रेनी सेनाले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले महिला स्वास्थ्य सम्बन्धी विशिष्टीकृत अस्पतालका रूपमा रहेको परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल लाखौं आमा र शिशुको जीवन जोड्ने राष्ट्रिय धरोहर रहेको बताउनु भएको छ। अस्पतालको 66औं वार्षिकोत्सवमा उहाँले प्रसूति गृह नेपालको स्वास्थ्य क्षेत्रको विकासको साक्षी रहेको बताउनुभयो। मन्त्री पौडेलले भविष्यमा यस अस्पतालमा 11 शय्या थप गरेर 500 शय्या बनाइने बताउनुभयो। उहाँले स्त्रीरोग, आमा तथा शिशु सुरक्षा कार्यक्रम स्वास्थ्य बीमा कार्यक्रमसँग जोड्ने पनि बताउनुभयो। अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले स्त्रीरोग सम्बन्धी दूरबीन प्रविधिबाट हुने शल्यक्रिया, गर्भवतीका लागि मानसिक स्वास्थ्य ओपीडी र फेटल तथा मेटर्नल इको सेवाले रिफरल दर घटाएको बताउनुभयो। उहाँका अनुसार गएको आर्थिक वर्ष झण्डै 21,000 सफल प्रसुति भएका छन्। यो अस्पताल 2016 साल भदौ 10 गते कृष्ण जन्माष्टमीको दिन 80 शय्याबाट परोपकार संस्थाले स्थापना गरेको हो। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको जोमसोम कोरला सडक अन्तर्गत कागबेनी छुसाङ खण्ड कालोपत्रे सुरु भएको छ। पहिलो चरणमा 9.8 किलोमिटर कालोपत्रे गर्न लागेको बेनी जोमसोम कोरला सडक आयोजनाका प्रमुख ध्रुव झाले बताउनुभयो। त्यसअघि घाँसादेखि कागबेनीसम्म कालोपत्रे भइसकेको छ। सडकको लम्बाइ 11 मिटर र चौडाइ 7 मिटर हुनेछ। यसैबीच बाजुरामा गैरातीदेखि अवरुद्ध साफे मार्तडी राजमार्ग सञ्चालनमा आएको छ। जिल्ला सदरमुकाम जोड्ने राजमार्गमा पर्ने बडीमालिका नगरपालिका वडा नम्बर 4 रिलाको खोलामा वर्षापछि पहिरो खस्दा यातायात ठप्प भएको थियो।